नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कैलालीमा हिरासतबाट थुनुवा भागेपछि प्रहरीले लियो कडा एक्सन। नक्कली भुटानी शरणार्थी प्रकरणमा यौन सफाई पाउनेहरू को को, यसबारे सब जानकारी। देशभर झ्याप झ्याप बिजुली जान थालेपछि कुलमानको खोजी। भुटानी शरणार्थी प्रकरण टोपबहादुर रायमाझी, मुख्य योजनाकार बालकृष्ण खाँड मतियार एमआरआई गर्न त्रिवी शिक्षण अस्पताल पुगे प्रधानमन्त्री बालेन्द्र शाह। कारण यस्तो छ। टोपबहादुर रायमाझीलाई कति वर्ष जेल सजाय तोकियो, यसबारे सब जानकारी। रासोपाको स्पष्टी सांसदको अभिव्यक्ति नियन्त्रण होइन, संसदको गरिमा कायम गर्ने प्रयास। मतियार ठहर बालकृष्ण खाँडको राजनीतिक जीवनमा लाग्न सक्छ पूर्णविराम। र भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधान तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी तीनवटा कसुरमा दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले रायमाझी सहितका प्रतिवादीलाई दोषी ठहर गरेको छ। तीनवटा कसुरमा दोषी ठहर गरे पनि सजाय निर्धारणका लागि भने आउँदो असार 29 गतेका लागि पेशी तय भएको छ। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनाइ गर्नुपर्ने हुन्छ। काठमाडौँ जिल्ला अदालतले आगामी केही दिनमा रायमाझीलाई कति वर्ष जेल सजाय हुने भनी निर्धारण गर्नेछ। रायमाझीलाई राज्य विरुद्धको कसुरसहित तीनवटा अपराधमा दोषी ठहर गरेको छ। यदि कुनै व्यक्तिको कार्यले गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामा गम्भीर धक्का लाग्छ वा मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिग्रन्छ भने त्यसलाई राज्य विरुद्धको अपराध मानिन्छ। नेपालीलाई नक्कली शरणार्थी बनाउँदा संयुक्त राष्ट्र सङ्घ युएनएचसीआर र तेर्सो मुलुकसँगको नेपालको विश्वसनीयता गुमेको र नेपालको अन्तर्राष्ट्रिय छवि धमिलाइएको अदालतको ठहर रहेको छ। यस मुद्दामा प्रतिवादीलाई मुलुकी अपराध संहिताको दफा 51 राज्य विरुद्धको कसुर अन्तर्गत दोषी ठहर गरिएको छ। अदालतले आफ्नो फैसलामा भनेको छ, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने नाममा गरिएको कार्यले नेपालको सार्वभौम अस्तित्व र अन्तर्राष्ट्रिय छविमा प्रत्यक्ष आँच पुर्याएको देखाउँदा यो राज्य विरुद्धको कसुर हो। सरकारी पदमा बसेका व्यक्तिहरूले राज्यकै गोप्य दस्तावेज कृत्य गर्ने, मन्त्रालयको प्रतिवेदन फेरबदल गर्ने र राज्यको नीतिगत तहलाई नै अपराधीकरणमा ल्याउने कार्यलाई पनि यस्तै श्रेणीमा राखिएको छ। पूर्व मन्त्री र सचिवले आफ्नै देशको परिचय मेटाउने काममा संलग्न हुनु राज्यप्रति गद्दारी सरह भएको व्याख्या गरेका छन्। रायमाझीलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुर गरी तीनवटै मुद्दामा मुख्य अभियुक्तको रूपमा दोषी ठहर गरिएको छ। ठगी मुद्दामा मुलुकी अपराध संहिता अनुसार 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। त्यस्तै राज्य विरुद्धको कसुरका लागि 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। साथै सङ्गठित अपराधका लागि सङ्गठित अपराध निवारण ऐन अनुसार माथिका सजायमा थप 50% कोही सजाय थपिन्छ। नेपालको कानुन अनुसार एकै व्यक्तिले धेरै अपराध गरेमा सबैभन्दा बढी सजाय हुने कसुर र अन्य कसुरको केही प्रतिशत सजाय थपिने एकीकृत सजायको प्रावधान रहेको छ। रायमाझीलाई सबै कसुर जोडेर 10 देखि 15 वर्षसम्मको कैद सजाय हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह मङ्गलबार उपचारको लागि त्रिवीर शिक्षण अस्पताल पुगेका छन्। उनी एमआरआई गर्न अस्पताल पुगेका हुन्। अस्पताल स्रोतले प्रधानमन्त्री शाह स्वास्थ्य परीक्षण गर्न आएको तर यस विषयमा बाहिर जानकारी दिन नभनिएको बताइएको छ। अस्पतालका एक अधिकारीले भने, उहाँ एमआरआईका लागि सोमबार अस्पताल आउनुभएको हो, अरू थप भन्न नमिल्ने निर्देशन छ। त्यस्तै दर्शकबिन, देशभर झ्याप झ्याप बिजुली जाने समस्या अत्याधिक बढेको छ। आम उपभोक्ताहरू यसरी बत्ती जाने समस्याले हैरानी भइरहेका छन्। नेपालमा लोड सेडिङ इतिहास भइसक्यो, तर गुणस्तरीय विद्युत नभएको गुनासो बढेको बढै छ। तर पछिल्लो समय लोड सेडिङकै झल्को दिने गरी बत्ती जान थालेपछि ऊर्जा मन्त्री समेत तनावमा छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरण र प्राधिकरण मातहतका निकायलाई समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले झ्यापझ्याप बत्ती जाने विषयमा सेवाग्राहीलाई सहज, भरपर्दो र गुणस्तरहीन विद्युत सेवा उपलब्ध गराउनु विद्युत प्राधिकरण र सरकारको पहिलो प्राथमिकता र दायित्व भएको बताइएको छ। उनले पटक पटक बत्ती जाने समस्याको प्रभावकारी समाधान सुनिश्चित गर्न कार्यदल गठन गरिएको जानकारी दिए। कार्यदलले विभिन्न क्षेत्रको निरन्तर अनुगमन गरिएको र त्यसको सकारात्मक प्रभाव धेरै स्थानमा देखिन पनि थालिसकेको उनको भनाइ छ। उनले भने, हटलाइन नम्बर 1150 र 1151मा प्राप्त हुने सबै गुनासालाई उच्च प्राथमिकताका साथ तत्काल सम्बोधन गर्न यो सम्बन्धित जिम्मेवार निकाय विद्युत प्राधिकरणलाई स्पष्ट निर्देशन दिएको छ। विद्युत सेवा प्रवाहमा लापरवाही, ढिला सुस्ती वा अनियमितता कुनै पनि अवस्थामा स्वीकार्य नहुने उनले बताएका छन्। उनले जनताबाट प्राप्त प्रत्येक गुनासोको समयमै सुनवाई गर्दै आवश्यक कारबाही र समाधान सुनिश्चित गर्ने प्रतिबद्धता रहेको दोहोऱ्याएका छन्। ऊर्जा मन्त्रीले जति नै निर्देशन लोड सेडिङ हटेको लामो समय भइसक्दा पनि नियमित र गुणस्तरहीन विद्युत आपूर्तिको समस्या भने उस्तै रहेको छ। बिहान, दिउँसो र बेलुका काठमाडौँ उपत्यकासहित देशभर पटक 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 विद्युत अवरुद्ध हुने गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले देशका विभिन्न स्थानमा देखिएको अनियमित विद्युत आपूर्तिको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले पुराना र जीर्ण विद्युत संरचनाका कारण माग अनुसार गुणस्तरहीन आपूर्ति चुनौती थपिएको स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, कैलालीमा प्रहरी हिरासतबाट थुनुवा भागेका छन्। आइतबार राति इलाका प्रहरी कार्यालय टिकापुरको हिरासतबाट लागुऔषध मुद्दाका थुनुवा भागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी योगेन्द्र तिमिल्सिनाले टिकापुर नगरपालिका 1 का 31 वर्षीय सञ्जय नगाजी हिरासतबाट भागेको जानकारी दिएका हुन्। उनका अनुसार नगाजीको खोजी भइरहे पनि अहिलेसम्म फेला परेका छैनन्। घटनाको छानबिनका लागि डिएसपी तिमिल्सिनाकै संयोजकत्वमा समिति गठन गरिएको छ। 5 सदस्यीय समितिले यसबारे छानबिन गर्ने जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। थुनुवा भाग्ने बेला ड्युटीमा रहेका प्रहरी जवान लली भण्डारीलाई निलम्बन गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा बोल्ने सांसदहरूको सुन्ने र विशेष समयमा आफ्नो विषयवस्तु वा स्पिच नोट पहिले उपलब्ध गराउनुपर्ने निर्देशनलाई लिएर बाहिर आएको सेन्सर र सम्बन्धित टिप्पणी गलत व्याख्या भएको स्पष्ट पारेको छ। रास्वपाका सचेतक प्रकाशचन्द परियारले उक्त व्यवस्था सांसदहरूको अभिव्यक्ति स्वतन्त्रमा अंकुश लगाउने उद्देश्यले नभई संसदको मर्यादा, गरिमा र प्रभावकारिता कायम राख्न गरिएको बताएका छन्। उनका अनुसार सांसदहरूले संसदमा राख्ने विषयलाई अझ व्यवस्थित, तथ्यपरक र ओजपूर्ण बनाउन समन्वय गर्ने उद्देश्यले गरिएको आग्रहलाई केही सञ्चार माध्यमले सेन्सरका रूपमा प्रस्तुत गरेका छन्। संसदको मर्यादा, गरिमा, मर्म, ओज र दायित्वलाई थप सुदृढ बनाउन सांसदहरूले बोल्ने विषय व्यवस्थित गर्ने प्रयासलाई बाहिर अपख्या गरिएको हो, परिवारले भने। यसको अर्थ सांसदहरूलाई सेन्सर लगाउन खोजिएको होइन, संसदमा प्रयोग हुने भाषा शैली र प्रस्तुतिको स्तरलाई मर्यादित तथा प्रभावकारी बनाउने उद्देश्य मात्र हो। बाँकी अपडेट अर्को भिडियोमा।